कपाल झर्ने समस्याबाट ग्रसित बनेका जो कोहीले भन्न थालेका थिए, श्रीकेश तेलले कपाल उमार्छ। श्रीकेशले प्रचार प्रसारमा यति ध्यान दिएको थियो कि चर्चा र विवादमा आउने कार्यक्रमदेखि सञ्चार माध्यममा समेत विज्ञापन छरपष्ट पारेको थियो। अझ केही कार्यक्रम प्रस्तोताले त खुलेरै श्रीकेश तेल भन्दै कार्यक्रममा आएका पाहुनालाई तेल दिने गर्थे। तर त्यही तेल ठगी गर्ने माध्यम त होइन भन्ने विषय अनुसन्धानको विषय बनेको छ। काठमाडौँ महानगरपालिकाले श्रीकेश तेलको गुणस्तरदेखि यो विषयमा अनुसन्धान नै गर्ने भन्दै बिक्री वितरणमा रोक लगाएको छ। छोटो समयमै ब्रान्ड बनिसकेको तेल उत्पादक कम्पनी सप्तऋषि आयुर्वेदले श्रीकेश तेल 32वटा जडीबुटी मिश्रित आयुर्वेदिक तेल भएको दावी गर्दै आएको थियो। तर केही समय राम्रै लोकप्रियता बोकेको श्रीकेश तेल कम्पनीको उत्पादन र बिक्री वितरणमा रोक लगाउँदै काठमाडौँ महानगरपालिकाको राजस्व विभागका प्रतिनिधि तथा प्राविधिक सहितको टोलीले काठमाडौँ शान्तिनगर स्थित श्रीकेश उत्पादन गर्ने कारखाना र नजिकै रहेको गोदाममा समेत सिल गरिदिएको छ। पूर्व युवरागिनी हिमानी शाह, पूर्व राष्ट्रपति, प्रधानमन्त्रीदेखि वरिष्ठ कलाकारको हात हातमा देखिने यो तेल औषधि व्यवस्था विभागबाट उत्पादनको अनुमति बिना नै बिक्री वितरण भएको तथ्य समेत बाहिर आएको छ।
परीक्षण पनि गरिएको ल्याबोरेटरी चाहिँ नि औषधिको परीक्षण गर्न सक्ने अथवा स्वास्थ्य सामग्री, सौन्दर्य प्रसाधन सामग्री पनि परीक्षण गर्न सक्ने हो होइन, त्यो चाहिँ नि शङ्का लाग्यो मलाई। किनभने नामै वाटर नाम राखिएको ल्याब छ र त्यसमा लगेर चाहिँ तेल चाहिँ परीक्षण गरिएको छ। अर्को कुरा कुनै त्यो परीक्षण गर्ने प्रयोगशाला चाहिँ कुनै अन्तर्राष्ट्रिय मान्यता प्राप्त चाहिँ एक्रिडिटेसन भएको पनि त्यहाँ कुनै प्रमाण देखिएन।
कपाल झर्न नदिने र नयाँ उमार्ने दावी गरिएको श्रीकेश तेल जम्मा 410 एमएलको मूल्य 3000 रुपैयाँमा बिक्री वितरण हुँदै आएको थियो। सामाजिक सञ्जालमा लोकप्रिय बनेका व्यक्तिहरूले पनि यो तेलको खुलेरै तारिफ गर्दै भिडियो पोस्ट्याउने गरेका थिए। तर वैज्ञानिक रूपमा अप्रमाणित तेलबाट तालु नै भएको टाउकोमा समेत कपाल उमार्छ भन्ने तर्क नै गलत भएको चिकित्सकको बुझाइ छ।
जुन टिकाजीको पनि साइड साइडमा जुन अलरेडी चिल्लो छ र माथि पातलो छ हैन, त्यो साइडमा कपाल आउँदैन, तर मेरो जेनेटिकली थिन हो, ल तानेर तान्नुहोस् झुन्डिनुहोस् भनेर त उहाँले आफैले पनि च्यालेन्ज गर्नुभयो नि। सो यो कुरामा त म मुसु मुसु हाँसेर at least finally now they have accepted हैन, बुझ्नुभयो। नाउ एउटा कुरा चाहिँ सिम्पल थ्योरी, तपाईँले घरमा केही गार्डनमा प्लान्टहरू रुखहरू रोप्नुभयो, त्यो प्लान्टहरू मर्दै गयो पातलो हुँदै गयो भने पहिला मलजल गरिन्छ, बुझ्नुभयो। त्यो रित्तियो भने त कतैबाट ल्याएर रोप्नु पर्यो नि।
श्रीकेश उत्पादक कम्पनीले विभिन्न 32 प्रकारको जडीबुटी मिसाएर तेल बनाएको र यसले कपाल झर्न रोक्ने र नयाँ कपाल उमार्ने दावी गरे पनि यसको आधिकारिक अध्ययन अनुसन्धान भएको छैन। मेडिकल काउन्सिल ऐन 2045 तेस्रो संशोधन 2074 का अनुसार आयुर्वेदिक औषधि अभ्यास दर्ता नभएका डाक्टरले यो व्यवसाय सुरु गर्न पाउँदैनन्। तर सप्तऋषि आयुर्वेदका सञ्चालक टीका बुढाथोकी चिकित्सक नभएको तथ्य समेत बाहिर आएको छ। साथै श्रीकेश तेलको बोतलमा राखिएको आइएसओ र जीएमपी प्रमाणपत्र पनि नक्कली भेटिएको छ। श्रीकेश तेल कम्पनी उत्पादक कम्पनीले तेल बनाउन प्रयोग भएका जडीबुटीको मिश्रणले कपाल उमार्छ वा उमार्दैन भन्ने अध्ययन अनुसन्धान बिना तेल बिक्री वितरण मात्र गरेका छैनन्। उनीहरूले अवैध रूपमा कम्पनी सञ्चालन गर्दै मुलुकको कानुन समेत पालना गरेको देखिन्न। हाई प्रोफाइलदेखि सरकारलाई प्रभावित पारेको श्रीकेश र यसका सञ्चालकमाथि राज्यले निर्मम भएर कानुनी कारवाही गर्ला चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।